नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह साहसी मात्र थिएनन्, दानवीर पनि थिए। राम्रो संस्कार, संस्कृति र प्रथालाई सम्मान मात्र गर्दैनथिए, आफैमाथि लागू गर्थे। काठमाडौँ उपत्यका लगायत देशका मुख्य सहरहरूमा चल्दै आएको गुठी प्रथा अङ्गीकार गरे। विक्रम सम्वत काठमाडौँमा उपत्यकामा विजय गरेपछिको खुसियालीमा पृथ्वीनारायण शाहले जो माथि विजय हासिल गरे उसैको प्रथालाई विस्तार गर्न आफैबाट सुरुवात गरे। काठमाडौँ जित्ने बित्तिकै गोरखनाथको धार्मिक पर्व पूजाको लागि जग्गा दान गरी गुठी राखे। पृथ्वीनारायण शाहका 10 सन्तानले गुठी प्रथालाई बढावा दिएका थिए। राजा सुरेन्द्रले आफ्ना छोरा पृथ्वी वीर विक्रम शाह जन्मदा महोत्तरीमा गुठी राखेका थिए, तर शासककालको अन्त्यसम्म गुठी राख्ने प्रथा भन्दा गुठी सक्ने क्रम बढ्दै गइसकेको छ। नेपालमा गुठी राख्ने प्रथा किराँतकालदेखि नै प्रचलनमा रहेको छ। लिच्छवीकालमा शक्तिशाली राजा मानदेवले र अंशुवर्मा जस्ता राजाले मठ मन्दिर निर्माण गरी गुठी राखेका थिए। मानदेवले युद्धमा विजय हासिल गरेपछि निर्माण गर्ने लगाएको चाङ्गुनारायण मन्दिर सञ्चालनका लागि गुठी राखेका थिए। मानदेवका पालामा धेरैवटा गुठी स्थापना गरिए। अंशुवर्माले पनि धेरै गुठी स्थापना गर्न लगाए। विद्वानको सम्मान गर्न जान्थे अंशुवर्मा। सत्कर्मलाई कालान्तरसम्म चलाउनका लागि अंशुवर्माले गुठी स्थापना गरेका थिए। लिच्छवी कालमा राखिएको गुठीमध्ये श्री सिंहसार्थ भगवत गुठी पनि हो। विवादास्पद छाया सेन्टरका कारण जुन अहिले चर्चामा छ। मल्ल राजाहरूका पालामा धेरै गुठी स्थापना गरिए। गुठी विस्तारका मल्लकाल स्वर्णिम मानिन्छ। नेपालको इतिहासमा सबैभन्दा बढी सांस्कृतिक धरोहर निर्माण गर्नेमा मल्ल राजाहरू थिए। सबैभन्दा धेरै जात्रा पर्व पनि मल्लहरूकोमा सुरु गरिए। सांस्कृतिक धरोहर जात्रा पर्व सञ्चालनका लागि मल्ल राजाहरूले गुठी राखेका थिए। उनीहरूको सिको गरी जनताले पनि गुठी मास्ने गतिविधि हुँदै गइरहेको छ। राणा प्रधानमन्त्री चन्द्र शमशेर पनि दानवीर कहलिन्थे। उनका पालामा धेरै पूर्वाधार निर्माण भयो। शिक्षामा पनि सुधार ल्याए। चन्द्र शमशेरका पालामा मुसाफिर खाना गुठी राखी त्रिपुरेश्वरमा पाहुना घरको निर्माण गरी सन्त महन्त लामा जस्ता धार्मिक व्यक्तिहरू काठमाडौँ भ्रमणमा आउँदा बस्ने व्यवस्था मिलाएका थिए। गुठी मास्नुमा धर्मलोप वा धर्मनाश मानिन्थ्यो। पृथ्वीनारायणका 10 सन्तान सोही दिशातर्फ लागे। गुठी ध्वस्त पार्ने क्रियाकलापमा लागेका घेराबन्दीमा परे। गुठीको जग्गा हडप्ने खेलमा शाह वंशका एकजना राजा समेत हतियार बनेको इतिहासमा साँची छ। गुठीको सम्पत्ति लुट्ने समूहको घेराबन्दीका पञ्चायती शासकदेखि गणतन्त्रका शासकसम्म संलग्न भए। मोहियानी हकदेखि मोहिनीलाई जग्गा दिलाउने नाममा गुठीको सम्पत्ति लुट्ने चलखेल भयो। यथावत कमिसन बाँडेर खानेहरू नवधनाढ्यमा रूपान्तरित भए। अहिले पनि गुठीमा ध्वस्त पार्ने भूमाफियाहरू लागेका छन्। व्यापारिक र व्यक्तिगत महल बनाउन गुठीको जग्गामा आँखा गाडेका छन्। शासकहरूलाई पैसाको लोभ देखाएर रैकर खोल्नेदेखि मठ मन्दिर, धर्मशाला, पोखरी आदि सांस्कृतिक क्षेत्रसँग प्रत्यक्ष जोडिएका जग्गाहरू हडप्न खोजिरहेका छन्।